नेपाल दर्पणमा साथी टेकमान शाक्यसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
संसद विघटनको विषयमा नागरिक समाज र बुद्धिजीवीले राजनीति गरेको प्रधानमन्त्रीको आरोप। संविधान राम्रोसँग पढ्न ओलीलाई राष्ट्रिय सभाका सदस्यको आग्रह।
के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन?
गेस पेपर पढेर भएन प्रधानमन्त्रीज्यू, संविधान पढ्नु पर्यो, संविधान।
दैनिक PCR परीक्षण 4000 भन्दा कममा झर्यो। महामारी अन्त्य भई नसकेकोले लापरवाही नगर्न सरकारको आग्रह।
ललितपुरमा सार्वजनिक जग्गा हाउजिङको नाममा पास गरिदिएको आरोपमा 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 2,02,33,671 रुपैयाँ बिगो दावी।
गरिब देशमा कोरोना विरुद्धको खोप उपलब्ध गराउन बेलायतले कोष बनाउँदै $1 अर्ब रकम जुटाउने लक्ष्य।
र राष्ट्रिय क्रिकेट खेलाडी कुन्दन सिंहको मृत्यु। अस्ट्रेलियासँगको तेस्रो टेस्ट क्रिकेट जित्न 407 रनको लक्ष्य पछ्याएको भारतको मध्यम
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई नागरिक समाज र बुद्धिजीवी भन्नेहरूले राजनीतिक पक्षधरता देखाएको आरोप लगाउनु भएको छ। संसद विघटनको विषय संविधान विपरीत छ भनेर उछाल्ने काम भएको भन्दै उहाँले संविधान राम्ररी पढ्न समेत आग्रह गर्नुभयो। राष्ट्रिय सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आग्रहपूर्ण ढंगले सर्वोच्च अदालतलाई दबाब दिने र स्वतन्त्र ढंगले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले काम भइरहेको दावी गर्नुभयो।
संविधान सम्मत छ कि छैन भन्ने कुरा आग्रहपूर्ण ढङ्गले सम्मानित सर्वोच्च अदालतलाई दबाव दिने ढङ्गले स्वतन्त्र ढङ्गले न्याय निरूपण गर्न बाधा पुर्याउने हिसाबले कुनै अधिवक्ता प्रधान न्यायाधीशलाई वर्तमान र भविष्य सम्झेर फैसला गर्नुहोस्, यो भनेको धम्की होइन। केही वर्ष न्यायालयमा जागिर खाने बित्तिकै अहिले पनि आफै न्यायालयमा छु भने जस्तो गरेर केही पूर्व न्यायमूर्तिहरू कस्तो न्याय दिनुभएछ उहाँहरूले आफ्ना समयमा भन्ने मलाई अचम्म लाग्छ। कस्तो न्याय दिनुभयो होला? यस्तो हुन्छ, यस्तो हुँदैन। के सर्वोच्च अदालतमा वकालत नपढिकन पुग्नु भएको छ मान्छे? बिना अनुभव पुग्नु भएको छ मान्छे? के त्यो पत्रकार सम्मेलन गर्ने र वक्तव्यबाजी गर्नेहरूले मात्रै कानुन पढाएको छ, अरूले पढाएको छैन?
अहिलेको सरकारले इतिहासमा रेकर्ड कायम राख्ने धेरै काम गरेको दावी गर्दै उहाँले सरकार सञ्चालन गरिरहेको आफ्नै पार्टीभित्रबाट काम गर्ने वातावरण बन्न नसकेकोले आफूले प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको बताउनुभयो। आफूले गल्ती गरेको रहेछ भने त्यसको फैसला नागरिकले गर्ने भन्दै प्रधानमन्त्रीले खुट्टा नकमाइकन चुनावी मैदानमा आउन विपक्षीहरूलाई आग्रह गर्नुभयो।
कतिपयले भने केपी ओलीको लोकप्रियताको ग्राफ जिरोमा झरेछ कि माइनसमा गएछ कि प्लसमा गएछ? निर्वाचनमा हेरौँ न, निर्वाचन भन्ने बित्तिकै सातो किन गयो? अन्त कहीँ जाने भनेको त होइन नि, अरू कुनै प्रभुका चरणमा जाने भनेको त होइन नि, जनताका बीचमा जाने भनेको, नेपाली जनताको अभिमत लिने भनेको। केपी ओलीले गल्ती गरेको रहेछ भने नेपाली जनताले त्यसको दण्ड देला। नेपाली जनताका बीचमा गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्नुहोस् न, तपाईँहरू जानुहोस्।
अदालतमा विचाराधीन रहेको मुद्दाबारे बोलेको भन्दै बुद्धिजीवी र अरू दलका नेतालाई पटक पटक चुप बस्न चेतावनी दिएका प्रधानमन्त्री ओली आफैले भने अदालतलाई निर्देशनात्मक वाक्य प्रयोग गर्नुभएको छ। ओलीले संसद विघटनको निर्णय राजनीतिक भएकोले अदालतले यस विषयमा परेका रिट नै खारेज गरिदिनुपर्ने जिकिर गर्नुभयो। बैठकमा राष्ट्रिय सभाका सदस्य अनिता देवकोटाले प्रधानमन्त्रीले जे भन्यो राष्ट्रपतिले त्यही मान्दा समस्या भएको र दुवै स्वेच्छाचारी बाटोमा गएको आरोप लगाउनुभयो।
आफ्नो सत्ता यात्रा टुङ्गिँदै गर्दा संसदको घाँटी रेट्न पछाडि नपर्ने प्रधानमन्त्रीले कसरी निर्वाचन गर्छ भनेर म प्रश्न गर्न चाहन्छु। त्यसै गरी धनगढीमा भएको आमसभामा निर्मला पन्तको बलात्कारी खै भन्ने टी-सर्ट लगाएकोलाई समातियो। अब के संविधानको मौलिक हक अन्तर्गत धारा 17 पनि विघटन भएको हो? र त्यसै गरी संविधानको 101 मा महा लेखेको छ, 119 मा राज लेखेको छ। यहाँले महाराज घोषणा गरियोस् भनेर राष्ट्रपति कहाँ पठाउनुहोला, राष्ट्रपतिले त्यो विज्ञप्ति जारी गर्नुहोला। के हामीले राष्ट्रपति महाराज भनेर मान्ने?
देवकोटाको प्रश्नको जवाफमा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने, आफ्नै ढंगले चल्ने राष्ट्रपति नभई सेरेमोनियल राष्ट्रपति राखेको जवाफ दिनुभयो।
प्रधानमन्त्रीले गरेको सिफारिस नमान्ने, आफ्नै ढङ्गले चल्ने राष्ट्रपति चाहियो हामीलाई। महाराज धीराज जस्तो राष्ट्रपति चाहियो हामीलाई, हुकुम तामेल गर्ने त्यस्तो राष्ट्रपति हामीले खोजेका होइन। हामीले खोजेको सम्मानित राष्ट्रपति भनेको सेरेमोनियल राष्ट्रपति, जसले सम्मानित संस्थाको रूपमा संविधानको रक्षक र पालकको रूपमा मर्यादामा बसेर काम गर्छ, त्यस्तो राष्ट्रपति खोज्या हो।
राष्ट्रिय सभाको बैठकमा प्रधानमन्त्रीले आफूले चालेको कदम संविधान अनुसार भएको दावी गरिरहेको बेला राष्ट्रिय सभाका सदस्यहरूले भने ओलीले झुट बोलेको भन्दै संविधानको पुस्तक नै देखाएर संविधान पढ्न सुझाव दिएका थिए। सदस्य प्रकाश पन्तले संविधान च्यातेर चुनाव कसरी हुन्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न गर्नुभयो।
संविधान च्यातेर निर्वाचन कसरी हुन्छ? नहर भत्काएर रोपाइँ गर्न जा भने जस्तो भएन। नहर नबनेसम्म रोपाइँ हुन सक्दैन। संविधान बचे चुनावमा जाउँला, चुनाव त राजाले पनि गर्छु भनेका थिए। जमिन खोजेको चित्र बाँड्नुभयो। चुचे जमिन ल्याउन नसकेर संसद भङ्ग गर्नुभएको हो। जतिसुकै तर्क गरे पनि संसद विघटन अलोकतान्त्रिक र असंवैधानिक छ, अत्यन्तै खेदजनक छ। गेस पेपर पढेर भएन प्रधानमन्त्रीज्यू, संविधान पढ्नु पर्यो, संविधान। धन्यवाद।
यसैबीच राष्ट्रिय सभाको सातौं हिउँदे अधिवेशन आजदेखि अन्त्य भएको छ। आज राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले चालु अधिवेशन अन्त्य भएको सम्बन्धी पठाउनु भएको पत्र पढेर सुनाउँदै अध्यक्ष तिमल सिन्हाले सातौं अधिवेशन अन्त्य भएको जानकारी गराउनु भएको हो। राष्ट्रिय सभाको सातौं अधिवेशन यही पुस 17 गतेदेखि सुरु भएको थियो। यसबीचमा राष्ट्रिय सभाको बैठक 4 पटक बसेको छ।
यसैबीच पूर्व प्रधान न्यायाधीशहरूलाई प्रधानमन्त्री ओलीले धम्क्याउने भाषा बोलेको भन्दै नेकपाको प्रचण्ड नेपाल समूहले आपत्ति जनाएको छ। आज बसेको प्रचण्ड नेपाल समूहको सचिवालय बैठकले पूर्व प्रधान न्यायाधीशले नागरिकको हैसियतमा बोल्दा प्रधानमन्त्रीले अपमानित गर्ने र धम्क्याउने काम गरेको भन्दै आपत्ति जनाएको हो। पूर्व प्रधान न्यायाधीशहरू मेनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले अस्ति शुक्रबार संयुक्त वक्तव्य निकालेर प्रधानमन्त्री ओलीको कदम असंवैधानिक भएको बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहको विद्यार्थी संगठन अनेरा सोबिउले काठमाडौँमा निकालेको बैलगाडा जुलुसमा पनि प्रहरीले हस्तक्षेप गरेको छ। थापाथलीबाट बैलगाडा प्रदर्शनसहित माइतीघर पुगेको जुलुसलाई रोक्ने क्रममा प्रहरी र विद्यार्थीबीच झडप भएको थियो। 2062-63को जनआन्दोलन चलिरहँदा केपी शर्मा ओलीले यो आन्दोलनले गणतन्त्र ल्याउँछौ भन्नु र बैलगाडा चढेर अमेरिका जान्छौ भन्नु एउटै हो भन्ने प्रतिक्रिया दिनुभएको थियो। ओलीको त्यो भनाइलाई लिएर अहिले पनि उहाँलाई गणतन्त्र विरोधी भएको भन्दै अनेरा सोबिउले बैलगाडा जुलुस निकालेको हो।
सरकारले कोरोना भाइरस पत्ता लगाउन गरिने PCR परीक्षण घटाउँदै लगेको छ। केही समय अघि दैनिक 15,000 भन्दा धेरैको स्वाब PCR विधिमार्फत परीक्षण हुने गरेकोमा अहिले परीक्षण 4,000 भन्दा तल झरेको छ। आज जम्मा 3,399 नमुनाको परीक्षण भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिलेसम्म 19,42,200 PCR परीक्षण भएका छन्। पछिल्लो 24 घण्टामा 3,999 जनाको परीक्षण गर्दा 259 जनामा संक्रमण पुष्टि भएको छ। नेपालमा अहिलेसम्म संक्रमण पुष्टि हुनेको संख्या 2,64,780 पुगेको छ। थप 513 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,58,441 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 5 जनाको ज्यान गएसँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1,917 पुगेको छ। यसैबीच सरकारले कोरोना महामारी अन्त्य भइ नसकेकोले लापरवाही नगर्न सचेत गराएको छ। स्वास्थ्य मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता जागेश्वर गौतमले कोरोना नै सकिए जसरी क्रियाकलाप भइरहेको भन्दै जोखिम अझै रहेकोले सतर्कता अपनाउन सचेत गराउनु भएको हो।
ललितपुरका तत्कालीन नापी कार्यालय प्रमुख बुद्धिमान जैसी सहित 17 जना विरुद्ध विशेष अदालत काठमाडौँमा भ्रष्टाचारको मुद्दा दायर भएको छ। ललितपुरको कर्मनासा खोला आसपासको सरकारी र सार्वजनिक जग्गा हाउसिङको नाममा पास गरिदिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरू विरुद्ध मुद्दा दायर गरेको हो। ललितपुर महानगरपालिका 23 सिलौटेमा पर्ने कर्मनासा खोला र खोला आसपासको सरकारी र सार्वजनिक जग्गा युरो हाउसिङ डेभलपर्स कम्पनीले मालपोत तथा नापी कार्यालयका केही कर्मचारीको मिलेमतोमा प्लटिङ गरी व्यक्ति विशेषलाई बिक्री गरेको उजुरीका आधारमा उनीहरू विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। जैसीसहित नापी अधिकृत बालेश्वर यादव र सर्वेक्षक केशव थापा मगर, मालपोत कार्यालय ललितपुरका तत्कालीन कार्यालय प्रमुख बाबुराम खनाल, नायब सुब्बाहरू ख्याम नारायण पौडेल र दिनेश नेउपाने र खरिदार आत्माराम लुइटेल विरुद्ध पनि मुद्दा दायर भएको छ। यस्तै अख्तियारले युरो हाउसिङ डेभलपर्स प्राली र युरो ल्यान्ड डेभलपर्स प्रालीका सञ्चालकहरू गुडीकाजी मानन्धर, योगेश्वर कृष्ण पराजुली, कृष्णराज श्रेष्ठ, टङ्कबहादुर श्रेष्ठ, गोपालदास मानन्धर, ओबिन मानन्धर र उज्जवल मानन्धर तथा काठमाडौँ अस्पताल प्रालीका सञ्चालकहरू डाक्टर ईश्वरलाल आचार्य, डाक्टर दुर्गामान जोशी र दुर्गेश नन्दिगी भट्टचन विरुद्ध पनि मुद्दा दायर गरेको छ। उनीहरू विरुद्ध 2,02,33,671 रुपैयाँ बिगो दावी गरिएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले संसद विघटनको विषयमा नागरिक समाज र बुद्धिजीवीले राजनीति गरेको प्रधानमन्त्रीको आरोप, संविधान राम्रोसँग पढ्न ओलीलाई राष्ट्रिय सभा सदस्यको आग्रह, दैनिक PCR परीक्षण 4000 भन्दा कममा झर्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। इलामलाई विषादी मुक्त बनाउन पालिकाहरूले काम गरिरहेका छन्। सूर्योदय नगरपालिकाले अर्गानिक क्षेत्र बनाउन जीवातु नामको जैविक झोलको प्रयोग गर्न थालेको एक वर्षभन्दा धेरै भयो। परिणामस्वरूप कतै बाली सप्रियो भने कतै सखा भएको छ। इलामबाट सहकर्मी सुजता सुनुवारको रिपोर्ट।
यस विषयमा धेरै चासो पनि लिएको, धेरै गर्न खोजेको, तर सुन्तलामा चाहिँ खोइ के भयो अलिकति भएन, मऱ्यो गोरु।
इलाम नगरपालिका 5 का किसान साम्बे चापागाई मकै, सुन्तला, काँक्रा लगायतका बालीमा जैविक झोलको प्रयोगले पारेको प्रभावबारे बताउँदै विषादी प्रयोग भइरहेको माटोमा जैविक झोलको तत्काल प्रभाव देखिँदैन। कम्तीमा पनि 2 वर्ष निरन्तर प्रयोगपछि मात्रै यसको प्रभाव देखिन सुरु हुन्छ। झोलमा मिसावटको मात्रा र प्रयोगको मात्रा मिलाउन सके मात्रै बाली सप्रने बताउनुहुन्छ आठघरे नमुना कृषि फार्मका प्रोपाइटर तथा किसान मदन राई।
लगाउनु जानेन भने यसमा असर चाहिँ परिरहेको छ। कसरी असर देखियो भने यदि गाईको गौतबाट चाहिँ बनाइएको थियो भने त्यसले गाईको गौतको मात्रा बढ्यो भने बिरुवा डढाउने भयो। मात्रा चाहिँ अति मिलाउनु जरुरी छ। एक्सपायरिङ डेट भइसकेको पनि व्यापारीले बेचिराखेको छ, त्यो चाहिँ हामीले किसानले हेर्नु जरुरी छ।
इलामको सूर्योदय नगरपालिकालाई विषादी मुक्त पालिका घोषणा गरिएको छ। 2075 चैत्रमा पहिलो पटक नयाँ प्रविधि प्रवर्धन गर्दै जैविक झोलको प्रयोगको सुरुवात पनि यसै पालिकाबाट भएको हो। एक महिनाको तालिमपछि किसानले रासायनिक विषादीको विकल्पमा जीवातु नामको जैविक झोलको प्रयोग गर्दै खेती गरिरहेका छन्। मेहनती किसानलाई अझ प्रोत्साहन गर्न थप योजनाबारे पालिकामा सल्लाह हुँदै गरेको पालिका उपप्रमुख दुर्गादेवी भट्टराईको भनाइ छ।
प्रभावकारी वस्तु रहेछ भन्ने कुरा पनि हामीलाई थाहा भयो। कति प्रतिशत अनुदानमा हुन्छ यो किसानलाई चाहिँ यो जीवातु चाहिँ प्रवाह गर्नुपर्छ भन्ने हाम्रो सोच छ। प्रत्येक वार्ड वार्डमा किसानको माटो परीक्षण गर्ने अनि त्यसभन्दा पछाडि चाहिँ अनि यस्तो खालको कामहरू गर्ने भनेर चाहिँ हामी त्यो जीवातु चाहिँ उहाँहरूलाई अलिकति सहज ढङ्गले उपलब्ध हुने वातावरण बनाउनेमा नगरपालिकाको सोच छ।
रासायनिक मलखादको माध्यमबाट अरबौं रुपैयाँ विदेशिनबाट रोक्न यो नयाँ प्रविधि उपयोगी हुने विज्ञहरू बताउँछन्। 30 वर्षको अनुसन्धानपछि जीवातु लाभदायक प्रमाणित भएको हो। इलाममा जीवातु 1 र 2 नामको जैविक विषादी बनाउने र प्रयोग गर्ने कार्यलाई जोड दिइएको छ। जीवातु नामको जैविक विषादी बनाउने र प्रयोगका बारेमा बताउँदै नार्का पूर्व वरिष्ठ कृषि वैज्ञानिक खड्गभक्त पौड्याल।
जीवातुको झोलमल एक बनाउँदाखेरि हामीलाई 50 केजी राम्रो पाकेको मल, 50 लिटर गहुँ र 1 लिटर जीवातु चाहिन्छ र त्यसलाई हप्ताको दुईचोटि चलाउँछौँ र त्यो 15 दिनमा तयार हुन्छ। झोलमल एक चाहिँ छर्न मिलेन, हेर्नुहोस्, 50 लिटर गहुँ 50 लिटर पानीमा 1 लिटर जीवातुको मिश्रण राखेर त्यसलाई पनि फेरि 100 लिटरको भाँडामा राखेर हप्ताको दुईचोटि चलाएर बनाउने गराउँछौँ। अहिले अब गोलभेडामा लाग्ने निमेटोड भयो, काउली बन्दा रोप्यो जरामा गाँठे रोग आउँछ होइन, खास गरेर रसायनले यो निवारण हुँदै हुँदैन। अघि मैले जुन बताएँ त्यो जीवातुबाट बनेको झोलमल 1 र 2 ले यसलाई सजिलै निवारण गर्छ र यो एकदमै राम्रो उपयुक्त छ।
रिपोर्टपछि फेरि खबरकै सिलसिला। सरकारले क्लिन फिड लागू नगर्ने टेलिभिजन च्यानललाई कारवाही गर्ने चेतावनी दिएको छ। विदेशी टिभी च्यानल विज्ञापन रहित बनाउनको लागि विज्ञापन ऐन कार्यान्वयन भइरहेको अवस्थामा केही च्यानल विज्ञापन सहित प्रसारण भइरहेको भन्दै विज्ञापन बोर्डले यस्तो चेतावनी दिएको हो। सरकारले गत वर्ष विज्ञापन नियमन गर्ने ऐन 2076 ल्याएपछि नेपाली टेलिभिजनले विदेशी डबिङ विज्ञापन रोक्नुपर्ने, तर ऐन आएको 14 महिना समेत नरोकेपछि कारवाहीको तयारी गरेको बोर्डका अध्यक्ष डिलीराम शर्माले जानकारी दिनुभयो। यसैबीच अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पालिकाहरूमा विशेष प्राथमिकता दिएर पुँजीगत खर्च बढाउने वातावरण तयार पार्न आग्रह गर्नुभएको छ। नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका पदाधिकारीसँग अर्थ मन्त्रालयमा भएको बैठकमा अर्थमन्त्री पौडेलले पुँजीगत खर्च बढाउने गरी भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। पालिकामा पुगेको रकम मध्ये 1 खर्ब 26 अर्ब रुपियाँ खर्च हुन सकेको छैन।
नुवाकोटको सिसडोलवासीले 15 दिनभित्र आफूहरूको माग पूरा नगरे फोहोर मैला व्यवस्थापन रोक्ने चेतावनी दिएका छन्। सिसडोल बञ्चरे डाँडा फोहोर मैला व्यवस्थापन सरोकार समितिले आज काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा 15 दिनभित्र 11 बुँदे माग पूरा नभए फोहोर ल्याउने कार्य रोक्ने उनीहरूले चेतावनी दिएका हुन्। समितिका संयोजक नवराज ढुङ्गानाले सिसडोलमा अब कि फोहोर मात्रै बस्ने कि मान्छे मात्रै बस्ने गरी टुङ्गो लगाउन सरकारसँग माग गर्नुभयो। फोहोरको अन्यत्र व्यवस्थापन गर्न या सिसडोलवासीलाई उपयुक्त ठाउँमा ससम्मान व्यवस्थापन गर्न पनि उहाँले माग गर्नुभयो।
ट्राफिक प्रहरी नदेख्दा नियम मिच्नेहरूलाई निगरानी र कारवाहीको लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले ट्राफिक सर्भिलेन्स भेहिकल अर्थात् निगरानी भ्यान परिचालन गरेको छ। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले माइक्रोबस आकारको सर्भिलेन्स भ्यानको छतमा जडित सीसीटीभी क्यामेराले 200 मिटरसम्मको दृश्यलाई कैद गर्न सक्ने जानकारी दिनुभयो। यसैबीच घुस लिन नमान्ने 18 जना ट्राफिक प्रहरी सम्मानित भएका छन्। ट्राफिक कारवाही गर्ने क्रममा आर्थिक प्रलोभनमा नपरी घुस फिर्ता गर्ने 18 जना ट्राफिक प्रहरीलाई महानगरीय ट्राफिक महाशाखाले सम्मान गरेको हो।
शेयर बजार परिसूचक नेप्से 2200 बिन्दु पार गरेको छ। पछिल्लो एक महिनादेखि पटक पटक रेकर्ड तोड्दै आएको नेप्से आज 41.24 अङ्कले बढेर 2235.72 बिन्दुमा पुगेको हो। 207 कम्पनीका 1,50,30,000 किता सेयर 6 अर्ब 32 करोड 66 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै प्रभु बैंकको 40 करोड रुपियाँको सेयर कारोबार भएको छ। Prabhu life insurance, Narayan Vikas bank, Kumari bank लगायत 6वटा कम्पनीको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि निर्धन उत्थान लघुवित्तका लगानीकर्ताले 4% भन्दा धेरै गुमाएका छन्।
बुटवलको राजमार्ग चौराहादेखि गोल पार्कसम्म सडक मिचेर बनाइएका घर टहरा डोजर लगाएर हटाइएको छ। बुटवल बेलिया 6 लेन सडक खण्ड अन्तर्गत सडक सीमा मिचेर बनाइएका घर टहरा डोजर लगाएर हटाउन सुरु गरिएको डिभिजन सडक कार्यालय बुटवलका प्रमुख जयलाल मरासिनीले जानकारी दिनुभयो। चौराहा, मिलन चोक र ट्राफिक चोकबाट एकैपटक डोजर चलाइएको हो। सडक मिचिएका 150 भन्दा धेरै घर जग्गा हटाउनु पर्नेमा पटक पटक समय दिँदा पनि अटेरी गरेकोले डोजर लगाएर भत्काइएको सडक कार्यालयले जनाएको छ।
इन्टरनेट।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। धनकुटा बजारमा आज बिहान ट्र्याक्टरले ठक्कर दिँदा विद्यालय जाँदै गरेकी बालिकाको ज्यान गएको छ। धनकुटा नगरपालिका 7 शिवानीमा ट्र्याक्टरले ठक्कर दिँदा धनकुटा नगरपालिका 8 पेलेक पाङकी 15 वर्षकी बालिका रेबिका 8 पहरिया राईको ज्यान गएको हो। मृतक रेबिका त्रिवेणी माध्यमिक विद्यालयमा कक्षा 9मा अध्ययनरत थिइन्।
गोर्खा दरबारबाट गएको मंगलबार सुरु भएको गोर्खा काठमाडौँ एकीकरण पदमार्गको पदयात्रा आज काठमाडौँको हनुमान ढोका दरबार स्क्वायरमा आइपुगेको छ। हनुमान ढोकामा पदयात्रा टोलीलाई स्थानीय निकायका प्रतिनिधि, गुठी क्लब, सर्वसाधारण लगायतले स्वागत गरेका छन्।
रोल्पाको सदरमुकाम लिवाङ सिमलवाङ हुँदै शहीद मार्गको दरबोट जोड्ने सडक कालोपत्रेको काम सुरु भएको छ। 17 किलोमिटर रहेको सडक कालोपत्रे गर्ने जिम्मा आशिश्री जयन्ती जेभी काठमाडौँले 2074 सालमा लिएको थियो।
खोटाङमा धान उत्पादन बढेको छ। गएको आर्थिक वर्ष 18,057 मेट्रिक टन धान उत्पादन भएकोमा यो वर्ष खोटाङमा 29,794 मेट्रिक टन धान उत्पादन भएको छ।
सर्लाहीको चक्रघट्टा गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहका कार्यकर्ता र नेपाली कांग्रेसका कार्यकर्ताबीच झडप भएको छ।
मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा हामीले समसामयिक विषयमा तपाईले राख्नुभएका टिप्पणी, विचार र प्रतिक्रियालाई समेटेका छौं। चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने सरकारी काम मेघराज राईलाई चित्त बुझेको छैन। उहाँ उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, अनेक बहाना बनाएर जलविद्युत आयोजनाहरू निर्माणमा ढिलाइ गर्ने अनि विद्युतीय गाडीमा कर बढाउने, त्यसपछि पेट्रोलियम पाइपलाइन बिछ्याउने, यो काम कसरी न्यायसंगत भयो? सुनको भाउ आज एकै दिन तोलामा 2300 रुपैयाँ घटेको खबरबारे सुरेश खम्बु रमाइलो पारामा लेख्नुहुन्छ, वात्तै घटेर 100 रुपैयाँ तोलामा आउला र बिहे गरौंला भनेको नहोला जस्तो पो भयो त।
यही विषयको खबरमा लक्ष्मण बहादुर सुनुवार कवितात्मक शैलीमा लेख्नुहुन्छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्द मनले। यो भनाई सायद हामी जस्तै युवाहरूको लागि हो। सुनको भाउ घटोस् या चाँदीको, हामी परदेशीलाई कुनै फरक पर्दैन। दुई छाक खान र बालबच्चा पढाउनका लागि परदेश आइयो। नागरिकलाई रोजगारी चाहिएको छ। सुनको भाउ घटे पनि बढे पनि फरक पर्दैन। माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णयबारेको खबरबारे कृष्ण पाठक लेख्नुहुन्छ, सबै खाले धर्म संस्कृति पर्वहरूलाई एक अर्काले सम्मान गर्न सिकौं, खुसी साट्न सिकौं, यसैमा हामी सबैको चिनारी झल्कनेछ। मरेको मान्छे बिउजनु र प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने एकै हो भनेर नेकपा स्थायी कमिटी सदस्य तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको भनाइबारे एम बराइली लेख्नुहुन्छ, आखिर नेताहरूको काम त नागरिकलाई भ्रम सिर्जना गर्ने र दुःख दिने बाहेक के नै रह्यो र? एउटा पक्षका एउटा कुरा गर्छन्, अर्का पक्षका अर्का कुरा गर्छन्। नागरिकलाई रनभुलमा पारेर देशलाई चुर्लुममा डुबाए नि। अनि बागलुङबाट रनमाया कणेलले हाम्रो आइभीआरमा रेकर्ड गराएको विचार यस्तो छ।
उज्यालो धरती बनाउने छ भनेर नागरिकले दिएकै हङबाट मतको कदर गर्न नसकेर कुर्सीमा आनफात गर्ने नेताहरूले कहिल्यै नबिर्सने गरी नागरिकलाई दिनु दिए चोट। स्वार्थी नेताहरूले उपद्रो मचाउँदैछन्, दुखी गरिब आफ्ना जनताको मन धड्काएर चुनावमा मत माग्न आउनै पर्ने होला, जनता सामु नाक र मुख कता फर्काएर। गन्तव्यमा पुगेपछि जनता बिर्सिएर के कुर्सीकै लागि हो लड्ने? कोठाङ्ग्रिलो चिसोमा गाँस गाँस कपासको अभावले कठै बिचरा गरिब जनता भए मर्ने। चुनावको बेला यिनै दिन दुखीहरूको भयो भोट नेताहरूलाई अति प्यारो। भित्री मनले केलाएर सोचौँ त गरिबको लागि यो सरकारले क्यारो। नेताहरूको मन भत्किँदा नागरिकलाई परेको छ आज धक्का। अर्को पटक चुनाव आउँदा सायद नागरिकले लगाउने छौँ पक्का।
विचारका लागि तपाईलाई धन्यवाद। तपाई पनि आफूलाई लागेका कुरा उज्यालोको फेसबुक पेज र ट्विटरमा लेख्न सक्नुहुन्छ। यस्तै हाम्रो आइभीआर नम्बर 166001 555 66 मा फोन गरेर रेकर्ड पनि गराउन सक्नुहुन्छ।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। नेपाल दर्पणमा अब विदेशका खबर। बेलायतले कोरोनाको जोखिममा रहेका देशमा कोरोना विरुद्धको खोपको सहज आपूर्तिको व्यवस्था मिलाउन $1 अर्ब जुटाउने भएको छ। यो रकम विश्वका विभिन्न दाताबाट संकलन गरिने बेलायतले जनाएको छ। बेलायत सरकारले अन्य दाताले $4 दिए आफ्ना तर्फबाट 1 पाउन्ड रकम कोभ्याक्समा राख्ने जनाएको छ। कोभ्याक्सको लागि बेलायतले यसअघि नै 54 करोड 80 लाख डलर अनुदान दिइसकेको छ। क्यानाडा, जापान, जर्मनीले मुख्य रूपमा कोभ्याक्स कोषमा रकम जम्मा गरिसकेका छन्। बेलायती विदेश मन्त्रालयका अनुसार यसै वर्षभित्र 92वटा विकासशील देशको लागि कोषबाट 1 अर्ब कोरोना विरुद्धको खोप वितरण गरिनेछ।
इन्डोनेसियामा हिजो 62 जना यात्रुसहित दुर्घटना भएको हवाईजहाजको ब्ल्याक बक्स रहेको ठाउँ पत्ता लागेको छ। समुद्रको निकै तल ब्ल्याक बक्स रहेको पत्ता लागेको र गोताखोरले निकाल्ने प्रयास गरिरहेको बीबीसीले जनाएको छ। अब ब्ल्याक बक्सको सहायताले जहाज दुर्घटना हुनुको कारण पत्ता लगाउन सजिलो हुनेछ। उद्धारकर्ताले दुर्घटनाग्रस्त जहाजमा सवार व्यक्तिका अवशेष, जहाजका टुक्रा र लत्ता कपडा बाहिर निकालेका छन्। जकार्ताबाट हिजो दिउँसो उडेको जहाज उडेको केही मिनेटभित्रै समुद्री क्षेत्रमा दुर्घटना भएको थियो।
नेपाल दर्पणमा अब केही खेल खबर। राष्ट्रिय क्रिकेट खेलाडी कुन्दन सिंहको मृत्यु भएको छ। दुवै मृगौला खराब भएर लामो समयदेखि उपचाररत सिंहको 24 वर्षको उमेरमा मृत्यु भएको हो। महोत्तरीको जलेश्वर नगरपालिका फुलहट्टा घर भएका कुन्दनले आर्थिक अभावका कारण मृगौला फेर्न सकेका थिएनन्। कुन्दनलाई सहयोग गर्न सरकारले चासो नदेखाएपछि जिल्ला क्रिकेट संघ धनुषाका उपाध्यक्ष शोभाकान्त पाण्डेको अगुवाईमा जनकपुरमा कुन्दन बचाउ अभियान समेत चलाएर झण्डै 7 लाख रुपियाँ संकलन गरी उपचारमा सहयोग गरिएको थियो। नेपाल क्रिकेट संघ क्यानले कुन्दनको मृत्युप्रति दुःख व्यक्त गरेको छ।
र अस्ट्रेलियासँगको तेस्रो टेस्ट क्रिकेट जित्न 407 रनको लक्ष्य पछ्याएको भारतले मध्यम प्रदर्शन गरेको छ। चौथो दिनको खेल सकिँदा भारतले 2 विकेट गुमाएर 98 रन बनाएको छ। भारतलाई अझै जितको लागि 309 रन आवश्यक छ र उसँग 8 विकेट बाँकी रहेका छन्। आज भारतका रोहित शर्मा 52 र शुभमन गिल 31 रनमा आउट भए। यसअघि 6 विकेट गुमाएर 312 रन बनाउँदै अस्ट्रेलियाले दोस्रो पारी समाप्तिको घोषणा गरेको थियो। उसका क्यामरन ग्रिल 84 र स्टिभ स्मिथ 81 रनमा आउट भए। पहिलो पारीमा अस्ट्रेलियाले 338 र भारतले 244 रन बनाएको थियो। 4 टेस्टको श्रृङ्खलामा दुवै टोलीले एक एक खेल जितेका छन्।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
संसद विघटनको विषयमा नागरिक समाज र बुद्धिजीवीले राजनीति गरेको प्रधानमन्त्रीको आरोप। संविधान राम्रोसँग पढ्न ओलीलाई राष्ट्रिय सभाका सदस्यको आग्रह।
दैनिक PCR परीक्षण 4000 भन्दा कममा झर्यो। महामारी अन्त्य भइ नसकेकोले लापरवाही नगर्न सरकारको आग्रह।
ललितपुरमा सार्वजनिक जग्गा हाउजिङको नाममा पास गरिदिएको आरोपमा 17 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। 2,02,33,671 रुपैयाँ बिगो दावी।
गरिब देशमा कोरोना विरुद्धको खोप उपलब्ध गराउन बेलायतद्वारा कोरोना कोष स्थापना, 1 अर्ब डलर रकम जुटाउने लक्ष्य।
र राष्ट्रिय क्रिकेट खेलाडी कुन्दन सिंह मृत्यु। अस्ट्रेलियासँगको तेस्रो टेस्ट क्रिकेट जित्न 407 रनको लक्ष्य पछ्याएको भारतको मध्यम प्रदर्शन।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी टेकमान शाक्य र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।